नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, म धनजित पराजुली, लक्ष्मी उच्च माध्यमिक विद्यालयको शिक्षक र म तपाईँहरूलाई 2067 साल श्रावण 22 गते यस विद्यालयका प्राचार्य श्री हरिनारायण चौधरीलाई हङकङवासी तथा हङकङमा रोजगारी गरी बस्ने यस विद्यालयका भूतपूर्व विद्यार्थीहरूबाट गरिएको अभिनन्दन तथा सम्मान कार्यक्रमको जानकारी दिन गइरहेको छु। लिनुहोस् मेरो रगत पसिना लिनुहोस्, आखिर मेरो यो भौतिक शरीरले के नै पो लिएर जाला र जिउँदै हुँदा लिनुपर्छ। मलाई बेसरी काममा लदाउनुहोस्, रात दिन खटाउनुहोस्, म तपाईँहरूले जिम्मा दिनुभएको कामबाट कहिले पछि हट्ने छैन भन्दै भावुकतामा डुबेर अझै योगदान दिइरहने आश्वासनका अभिव्यक्ति दिँदै यस विद्यालयको उत्तरोत्तर प्रगतिका लागि साथै सामाजिक सेवाका लागि प्रतिबद्ध प्राचार्य हरिनारायण चौधरीको निष्ठाभावले कार्यक्रमका सहभागीहरू नतमस्तक देखिन्थे। मरेपछि सम्मान गर्ने, गुणगान गाउने अनि उसका नाममा ठुल्ठुलो धनराशिहरू दान गर्ने जस्ता आडम्बरहरू देखाउने यो समाजको प्रवृत्तिलाई चुनौती दिँदै मोरङ जिल्लाको डाङ्गेर गाउँ विकास समिति वडा नम्बर 5 लक्ष्मीमार्गबाट हङकङ गई हङकङसँगै दुःख सुखमा सहभागी हुँदै आएका श्री लक्ष्मी उच्च माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थीहरू राजेश राई, घनश्याम चौलागाई, भीम सुब्बा, रमेश राई, दिनेश राई, खोमा लिम्बू, चन्द्र राई, जय राई, सुजता राईले विद्यालय भवन निर्माणार्थ सहयोग रकम र आदरणीय गुरु श्री हरिनारायण चौधरीको सम्मान स्वरूप 60,000 रुपियाँ बराबरको एक थान ल्यापटप सम्मानको प्रायोजन गरेकोमा विद्यालयले कार्यक्रमको आयोजना गरी सहयोगदाताहरूको अभिभावकको तर्फबाट अभिनन्दन गर्ने व्यवस्था मिलाइयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री धर्मराज राईको अध्यक्षताबाट कार्यक्रमलाई औपचारिकता दिएको थियो। कार्यक्रमको प्रमुख अतिथिमा भूतपूर्व डाँगेर गाविस अध्यक्ष श्री अमर गुरुङलाई आसन ग्रहण गराइएको थियो भने विद्यालयका प्राचार्य अभिनन्दनका लागि प्रायोजित महानुभावहरूका अभिभावक तथा परिवारका सदस्यलाई अतिथि आसन ग्रहण गराइयो। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि दर्जा अनुसार आसन ग्रहण गराइयो। राष्ट्रिय गानबाट सुरु गरिएको कार्यक्रममा उल्लासमय वातावरणमा विद्यालयका शिक्षक श्री देवीप्रसाद पोखरेलले सुन्दर वाणीका गुच्छाहरूले कार्यक्रमका सहभागी जनसमुदायलाई स्वागत गरे। शिक्षक श्री गोविन्द भण्डारीबाट उद्घोषित भेलामा धनजित पराजुली, तेजबहादुर खत्री, सुजय गौतम, धनबहादुर प्रधान, जगत बस्नेत, वीरेन्द्र खत्री, निन्दा थेबे, जयबहादुर राई, दुर्गामणि गुरुङ, भीमाचार्य प्रमुख अतिथि अमर गुरुङले मन्तव्य राखे। मन्तव्य पश्चात प्राचार्य श्री हरिनारायण चौधरीलाई दोसल्ला ओढाई अभिनन्दन पत्र र उपहार प्रदान गरी अभिनन्दन गरियो। गुणी सिलवाल व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। लक्ष्मी प्रसाद देवकोटाको उपरोक्त काव्यिक लहरसँग मेल खाने चौधरी सर गृह जिल्ला सप्तरीबाट शिक्षण पेसा अँगालेर लक्ष्मी मार्ग आगमन हुँदा त्यसबेला यो ठाउँको झोडा अवस्था थियो। जुन समयमा परिष्कृत सामाजिक अवस्था नभएको र बस्ती पनि ज्यादै पातलो रहेको थियो। 2033 सालमा विद्यालयको स्थापना भए तापनि शैक्षिक वातावरण भने फस्टाइसकेको थिएन। तत्कालीन विद्यालय सञ्चालक समितिका अध्यक्ष सेकेन्डबहादुर बस्नेतको प्रेरणाले यस विद्यालयमा आएका चौधरी तत्कालीन प्रधानाध्यापक गोविन्द घिमिरेपछि प्रपद सम्हाली निरन्तर कार्यरत रहेका र त्यो निरन्तरता र निष्ठाका कारण हाल यस विद्यालयलाई उच्च माविको रूपमा विकसित गरी प्राचार्य जस्तो गरिमामय पदमा रही विद्यालयको वृद्धि विकासमा अहोरात्र लागि परेका छन्। यहाँका अभिभावकहरूको साथ सहयोगले उनको नेतृत्वले सफलता पाइरहेको छ। उनको विद्यालयप्रतिको चिन्ता, लगाव र नैतिक आचरणका लागि यस समाजमा उदाहरणीय व्यक्तित्वका रूपमा लिनु अत्युक्ति नहोला। हरेक घरमा क्रमशः शिक्षाको ज्योति बाल्दै बाल्दै जाँदा हाल आएर लक्ष्मी मार्गमा ठुलो शिक्षित जमात भइसकेको छ। एसएलसी नभित्रिएको घर त यहाँ बिरलै होलान्। विद्यालयप्रतिको मोहका कारण जोसुकैसँग भेट हुँदा पनि विद्यालयका कुरा गर्ने, विद्यालयलाई सहयोग माग्ने उनको बानी भइसकेको छ। यसलाई स्नातक, स्नातकोत्तर तहसम्म पुर्याउने लक्ष्यले उनका पाइला अघि बढ्दैछन्। आफ्नो काम कर्तव्यलाई प्राथमिकता दिने र कामको निरन्तरताका कारण अभिभावक र विद्यार्थीका लागि आदर्श व्यक्तित्व हुन पुगेका छन् चौधरी। मातृभूमि नेपाल राष्ट्रको माया गर्ने हङकङवासी भूतपूर्व विद्यार्थीहरूबाट आज सम्मानित हुन पुगेका छन्। उनको सहयोगको आग्रहलाई कदर गरी विद्यालय विकासका लागि आर्थिक रकम विद्यालयलाई नगद सहयोग प्रदान गरी विकास प्रेमी आदर्शलाई उजागर गरेका छन्। यस विद्यालयको लामो इतिहास बोकेका इतिहासका साक्षात व्यक्तित्व हरिनारायण चौधरीलाई जिउँदैमा सामाजिक सम्मानले विभूषित गरी यी विद्यार्थीहरूले उदाहरणीय कार्यको थालनी गरी लक्ष्मी मार्गलाई नौलो प्रेरणा दिई दरिलो राष्ट्रियताको झलक देखाइदिएका छन्। यहाँहरूको यो पहिलो प्रस्तुतिलाई लक्ष्मी मार्गवासी भने विद्यालय परिवारले सप्रेम धन्यवाद व्यक्त गरिसकेको यस परिप्रेक्ष्यमा म पनि विद्यालय सहयोगदाताहरू, प्राचार्य र सम्मानकर्तालाई सहर्ष धन्यवाद व्यक्त गर्दै सम्मानित व्यक्तित्वलाई यस्ता सम्मानहरू ओहिरो लागुन् भन्ने शुभकामना व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै कार्यक्रमप्रति ध्यान आकर्षण गराउँदछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पुराना ती केही अनुहार आज आए मलाई फेरि याद। वर्षौं बित्यो भेटघाट छैन, समयसँगै भयो बदलाव। घुमालेको चक्र झैँ घुमिरहने चोला, आँखैभरि नाचिरहे ती पल र बेला। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला। पढ्थ्यौँ सँगै एउटै कक्षामा, हामथाप हुन्थ्यो पछाडि बस्न। आँखा छली गुरुको हामी भाग्ने गर्थ्यौँ सिनेमा हेर्न। ताजा भई आए याद मनमा यो बेला, फर्किए ती दिनहरू कस्तो हुन्थ्यो होला। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल साथीहरूको भिडमा उनी के अलग थिइन्, पढी लेखी जीवनमा केही गर्नु छ भन्थे। कापी साट्दा साट्दै मन साटिएको पत्तै भएन। उनको साथीलाई थाहा थियो तर उनलाई भन्न सकिन। आज कहाँ होलिन्, के गर्दै होलिन्, उनलाई पनि ती पलहरू याद होला नहोला। सायद अब हाम्रो भेट कहिल्यै नहोला। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो